नेपालमा सहकारीको इतिहास त्यति लामो नभए तापनि बागमती प्रदेश रामेछाप जिल्लाको मन्थली नगरपालिकामा अवस्थित नवजागरण बचत तथा ऋण सहकारी संस्थाले भने छोटो समयमा पनि लामो फड्को मारेको छ। साबिक मन्थली गाविसको टेकनपुर गाउँको ताम्रा कौशिका प्राविको प्राङ्गणमा 25 जना बुद्धिजीवी तथा सचेत महिलाहरूको भेला भयो र सो भेलाले श्रीमती तारा कार्कीलाई अध्यक्ष बनाई एक समूह गठन गर्यो र उक्त समूहले साबिक मन्थली गाविसको वडा नम्बर 7 र 8लाई कार्यक्षेत्र बनाई मासिक रु 10बाट बचत संकलन गरी ऋण कारोबारको थालनी गर्यो। यस साकोस विक्रम सम्वत 2055 श्रावण 12 गतेका दिन डिभिजन सहकारी कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भयो। दर्ता पश्चात 2057 सालसम्म सोही सञ्चालक समितिबाट सञ्चालन गर्दा महिलालाई मात्र बचत तथा ऋणमा सहभागी नगराई पुरुषलाई पनि सहभागी गराउने उद्देश्यले सो कार्यक्षेत्रमा पुरुष सेयर सदस्य थप गरी सञ्चालन गरिरहेकोमा विविध कारण 2057 देखि 2062 सम्म निष्क्रिय हुन पुग्यो। पुनः रामेछाप उद्योग वाणिज्य संघको पहलमा 2062 साल चैत्र 5 गतेको विशेष साधारण सभाबाट साबिक मन्थली गाविस सहित 5 गाविसलाई कार्यक्षेत्र बनाई श्याम थापाको अध्यक्षतामा सञ्चालक समिति गठन गरी विधिवत रूपमा मन्थली बजारमा यस साकसको कार्यालय स्थापना गरी आर्थिक कारोबार सुरु गरेको थियो। कुशल कार्यक्षमता प्रस्तुत गर्दै आर्थिक पारदर्शिता हुँदै सदस्यमुखी कार्यक्रम ल्याएका कारण हालको मन्थली नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 र 8, रामेछाप नगरपालिकाको वडा नम्बर 8 र 9, खाँडादेवी गाउँपालिकाको 4 र 5 र लिखु गाउँपालिकाको 4, 5 र 7लाई कार्यक्षेत्र बनाई विस्तार भयो। यस संस्थामा 7 जना पुरुष र 4 जना महिला गरी कुल 11 सदस्यीय सञ्चालक समिति, 3 जनाको लेखा सुपरिवेक्षक समिति, 5 जनाकै सल्लाहकार उपसमिति रहेको छ। त्यस्तै गरी 5 जनाको ऋण उपसमिति, 5 जनाकै शिक्षा उपसमिति, 3 जनाको महिला उपसमिति, 3 जनाकै युवा उपसमिति र 5 जनाको बचत उपसमिति रहेको छ भने 10 जना कर्मचारीहरू रहेका छन्। स्थापना कालदेखि विक्रम सम्वत 2077 श्रावण 12 गतेबाट 21औं वर्ष पार गरी 22औं वर्षमा सफलतापूर्वक टेकेको यस साकोस रामेछाप जिल्लाको नागरिकको सुख दुःखमा साथ दिँदै विगत 5 वर्षदेखि प्रोबेसन कार्यक्रममा रही 2 वर्षदेखि लगातार नेपाल स्तरको ब्रान्ड प्राप्त गर्न सफल भएको छ। हाल एक्सेस कार्यक्रममा पनि सहभागी रहेको छ। यस साकोस विभिन्न समयमा विभिन्न विधामा सम्मानित हुँदै आएको छ। 52औं राष्ट्रिय सहकारी दिवस 2065 को अवसरमा डिभिजन कार्यालय दोलखाले आफ्नो प्रादेशिक क्षेत्र अन्तर्गत सहकारी संघ संस्थाहरूमध्ये उत्कृष्ट कार्य गरे बापत यस साकोस सम्मानित भयो। साथै विक्रम सम्वत 2070मा 57औं राष्ट्रिय सहकारी दिवसको अवसरमा यस संस्थाका सचिवलाई उत्कृष्ट सञ्चालकको रूपमा सम्मानित गरियो। यसैगरी आन्तरिक राजस्व कार्यालयबाट 2074 सालमा आर्थिक वर्ष 2072-73 को रामेछाप जिल्लाकै सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा सम्मानित भएको थियो। यति मात्र नभई नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडले नेफिस्कोनको 32औं स्थापना दिवस अवसरमा दोलखा फिल्ड कार्यालयबाट सबैभन्दा बढी बचतकर्ताको रूपमा सम्मान गरेको थियो भने नेफिस्कोन केन्द्रीय सहकारी संघबाट बागमती प्रदेशकै उत्कृष्ट संस्थाको रूपमा पनि सम्मानित भएको थियो। हाल 6800 भन्दा धेरै सेयर सदस्य रहेको यस साकोसको कुल सेयर पुँजी रु 4,26,94,100 रहेको छ भने बचत 35,43,15,846 रुपैयाँ 9 पैसा रहेको छ। खुद ऋण लगानी रु 31,12,48,314 रहेको छ भने त्यस्तै गरी जगेडा कोषमा रु 5,14,64,089 रुपैयाँ 7 पैसा रहेको छ। ऋण सुरक्षा कोषमा रु 1,62,04,762 रुपैयाँ र अन्य कोषमा 34,08,070 रुपैयाँ रहेको छ। यस साकोसले आफ्नो सदस्यका सुन्दर भविष्य सुनिश्चितका निमित्त बालकदेखि वृद्धसम्मलाई विभिन्न प्रकारका बचतका लाभ हुने खालका शीर्षकहरू ल्याएको छ। 1 दैनिक बचत, 2 मासिक बचत, 3 अनिवार्य बचत, 4 बाल बचत, 5 बाल भविष्य बचत, 6 कारोबार बचत, 7 आवधिक बचत 6 महिनेदेखि 3 वर्षसम्मको, 8 दीर्घजीवन बचत र 9 सेयर बचत। आफ्ना सदस्यलाई सर्वोपरि ठानेको यस साकोसले आफ्ना उद्देश्य अनुरूप सदस्यको जीविकोपार्जनका साथसाथै आर्थिक उन्नति हुँदै आर्थिक फड्को नै मार्नुपर्छ भन्ने हेतुले प्रभावकारी र सदस्यमुखी शीर्षकमा सहज र सुलभ ढङ्गबाट ऋण प्रदान गर्दै आइरहेको छ। जस्तै 1 लघु उद्यम ऋण, 2 कृषि पशुपालन ऋण, 3 औद्योगिक ऋण, 4 हायर पर्चेज ऋण, 5 वैदेशिक ऋण, 6 आवास तथा जग्गा खरिद ऋण, 7 खरखाँचो ऋण, 8 आकस्मिक ऋण र 9 शैक्षिक ऋण। उल्लेखित शीर्षकबाट ऋणले सदस्यले आर्थिक उन्नति मात्र गरेका छैनन्, आर्थिक फड्को नै मारेका छन्। हालसम्म थुप्रै सेयर सदस्यहरू छन् जसले प्राप्त ऋणको उचित सदुपयोग गर्दै आफ्नो आर्थिक विकासमा छलाङ नै मारेका छन्। यस साकोसले ऋण दिने र लिनेमा मात्र सीमित नभई सदस्यमुखी सदस्य लाभान्वित कार्यक्रमहरू मार्फत आर्थिक कमजोर सेयर सदस्यका छोराछोरीहरूलाई शैक्षिक सामग्री वितरण, हाजिरी जवाफ प्रतियोगिता, ज्येष्ठ सेयर सदस्य सम्मान कार्यक्रम, उत्कृष्ट सहकारी अवलोकन कार्यक्रम, अस्पतालमा छुटको सुविधा, सुरक्षित मातृत्व कार्यक्रम, सहकारी शिक्षा कार्यक्रम, उत्कृष्ट कारोबार गर्ने सदस्य, उत्कृष्ट कर्मचारी, जिल्लाकै उत्कृष्ट नागरिक सम्मान जस्ता कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालनमा ल्याएको छ। साथै यस साकोसका सेयर सदस्यहरूको सेवालाई ध्यानमा राख्दै कारोबारको मोबाइलमा मेसेजबाट जानकारी, यस साकोसको एप्स माध्यमबाट घरमै बसी बसी निशुल्क ब्यालेन्सको जानकारी, मोबाइल तथा डिस होमको रिचार्ज गर्न सकिने मिनी स्टेटमेन्ट, रकम ट्रान्सफर, नेट, बिजुलीको बिल भुक्तानी जस्ता कार्यहरूको सुविधाले 21औं शताब्दीको अत्याधुनिक प्रविधि अँगाल्दै प्रविधि मैत्री बनेको छ। सदस्य लाभान्वित कार्यक्रमको अलावा सदस्यहरूको दुःखमा साथ दिन सदस्य राहत कार्यक्रम पनि वर्षौंदेखि सञ्चालन गर्दै आएको छ। सेयर सदस्यका आमा बुवाको मृत्यु भएमा नगद रु 20,000 र छोराछोरीको मृत्यु भएमा नगद रु 3,000 प्रदान गर्दै आएको छ। संस्थाले सदस्यले ऋण लिँदा ऋणीको ऋण रकम बराबरको बीमा सुविधा पनि ल्याएको छ। साथै सेयर सदस्यहरूलाई निशुल्क रूपमा रु 1 लाख बराबरको दुर्घटना बीमाको पनि सुविधा ल्याएको छ भने 10 लाखसम्म ऋण लगानीमा सिटिजन लाइफ इन्सुरेन्ससँग ऋणको बीमा समेत गर्ने गरेको छ। यस साकोसले आफ्ना सदस्य मात्र नभई सम्पूर्ण समाजप्रति नै आफ्नो उत्तरदायित्व ठानी अनुकरणीय सामाजिक उत्तरदायित्व कार्यक्रम गर्दै आएको छ। मन्थली नगरपालिकालाई हराभरा बनाउने उद्देश्यले जिल्ला वन कार्यालय रामेछापको सहयोगमा 100वटा बिरुवा रोपण गरियो। यस संस्थाले संस्थाको स्थापना आधारभूत विद्यालयहरूलाई र पत्रकार महासंघ रामेछापलाई केही थान कम्प्युटर सहयोग गरेको छ। यसरी शिक्षा, व्यापार, व्यवसाय, रोजगारी जस्ता मानव आधारभूत कुराहरूमा विशेष ध्यान दिई जिल्लावासीको सुखमा खुसी र दुःखमा मलमपट्टि गर्दै आएको यस साकोस आज रामेछाप जिल्लावासीको परिकल्पनालाई साकार पार्ने एक अभिभावक झैँ भएको छ। विभिन्न आरोह अवरोहको सामना गर्नु परे तापनि थुप्रै लगनशील र दूरदर्शी व्यक्तिहरूको अथक मेहनत, लगनशीलता र धैर्यताका कारण यस सहकारी अहिले आफ्नै निजी भवनबाट सञ्चालित हुन सफल भएको छ। जसरी रामेछाप जिल्लामा सृजनशील, प्रशंसनीय र अनुकरणीय कार्य गरी सेयर सदस्यहरूको आर्थिक विकास गर्दै समृद्धि बनाई सामाजिक तथा सांस्कृतिक रूपान्तरण गर्ने उद्देश्य बोकेको छ, त्यसरी नै रामेछाप जिल्लामा मात्र नभई सम्पूर्ण नेपाली र नेपालकै अर्थतन्त्रमा टेवा पुर्याई नेपालकै एक उदाहरणीय साकोस बनोस्, हाम्रो पनि शुभकामना यही नै छ। जय सहकारी।